आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, छिमेकी मुलुक भारत र पाकिस्तान बीच युद्ध सुरु भएपछि त्यसको बाछिट्टा नेपालमा पर्ने सङ्केतहरू देखिएका छन्। आज मैले भारत र पाकिस्तान बीच सुरु भएको युद्धलाई लिएर नेपालको सन्दर्भमा वार्ता गर्न खोजिरहेको छु र साथमा हुनुहुन्छ सुरक्षा मामिला विश्लेषक हरिहर पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
मैले अघि विषयवस्तु प्रवेश गराएँ। नेपाल हामी छिमेकी हाम्रो भारत,
भारत
पाकिस्तान सार्क मुलुकको कन्ट्री, उहाँहरूबीच युद्ध सुरु भयो।
कन्ट्री,
उनीहरू हामी अहिले सार्कको अध्यक्ष, हामीलाई के असर पर्छ यसले?
हामी सार्कको अध्यक्ष पनि अझै। अब इन्डिया पाकिस्तान युद्धको चाहिँ तपाईँको करिब करिब सङ्घारमा छन्, आक्रमण भइसकेको छ। दुवै पक्षबाट चाहिँ आक्रमण प्रत्याक्रमण, इन्डियाले आक्रमण गरिसकेपछि पाकिस्तानले पनि जवाफी कारवाही चाहिँ सीमा क्षेत्रमा चाहिँ गरिरहेको छ। जम्मू काश्मीरको पाकिस्तान शासित जम्मू काश्मीर र इन्डिया शासित जम्मू काश्मीर बिच चाहिँ अहिले गोलाबारी भइरहेको छ। अब यसले चाहिँ तपाईँको हामी छिमेकी देशलाई हामीलाई मात्र चाहिँ असर नपरेर मलाई लाग्छ यो युद्ध यदि चर्कियो भने, यो युद्ध चाहिँ यदि गयो भने यसले तपाईँको चाहिँ समग्र विश्व पोलिटिक्समै असर गर्छ।
ए, विश्व पोलिटिक्समै असर गर्छ।
गर्छ। किनभने तपाईँको चाहिँ इन्डिया र पाकिस्तान भनेको they are एकदमै अहिलेको तपाईँको संसारमा यी दुईवटा देश भनेको चाहिँ बलिया देश हो, होइन। इन्डिया तपाईँको जनसङ्ख्या हिसाबले सबभन्दा धेरै जनसङ्ख्या छ अहिले। चाइनाको इकोनोमी तपाईँको चाहिँ करिब करिब अमेरिकाको हाराहारी पुग्न लागिसकेको छ, होइन। चाइनाको जनसङ्ख्या पनि त्यस्तै छ। सैन्य शक्ति तपाईँको चाइनाको चाहिँ संसारको सबभन्दा ठुलो सैन्य शक्ति हो। भारतको सैन्य शक्ति पनि कम छैन, होइन। र यो भारतले चाहिँ अस्ति बेलुका चाहिँ पाकिस्तानको चाहिँ अथवा त्यो उनीहरूले भारतको चाहिँ व्याख्या अनुसार अथवा चाहिँ अहिलेसम्म हामीले चाहिँ हेरेका न्युज अनुसार चाहिँ आतङ्कवादी चाहिँ समूहमाथि जुन हमला गर्यो र त्यहाँ बाहिर आइरहेको चाहिँ न्युज अनुसार चाहिँ 32-33 जना चाहिँ मानिसहरू मरेका छन् र आन्तरिक केही तपाईँको सञ्जालहरूको मिडियाबाट चाहिँ 50-60 जनै मान्छे मरेको भन्ने चाहिँ हामीले सञ्जालमा देखिरहेका छौँ। यसको आधिकारिक पुष्टि दुवै पक्षबाट चाहिँ अहिलेसम्म भइरहेको स्थिति छैन र दुवै पक्षले चाहिँ आफूतर्फ चाहिँ तपाईँको कम क्षति भयो भन्ने खालका दाबीहरू गरिरहेका छन्, होइन।
गरिरहेछन्,
अब प्लेनहरू खस्दाखेरि यहाँ पनि पाकिस्तानले चाहिँ हामीले यति प्लेन खसाल्यौँ भन्ने, अब चाइनाले चाहिँ के अरे इन्डियाले चाहिँ हामीले यति खसाल्यौँ भनेर भन्ने र आफू कम क्षतिमा भएको चाहिँ देखाउने खालको चाहिँ परिस्थिति बनिरहेको छ।
देखाइरहेछन्।
अब हजुरको क्वेसन जुन नेपाललाई चाहिँ के असर गर्छ भन्ने चाहिँ जुन क्वेसन छ, हिजो हाम्रोमा पनि तपाईँ सुरक्षा मामिलाको चाहिँ सुरक्षा परिषदको चाहिँ सुरक्षा परिषद बैठक बस्यो।
सुरक्षा परिषद बैठक बस्यो र सशस्त्र प्रहरीलाई सीमामा कडाइ गर्नु भन्ने चाहिँ निर्देशन नै भइसक्यो,
मलाई लाग्छ सरकारलाई पनि कडाइ गर्यो, त्यो चाहिँ भइसक्यो। यो सुरक्षा परिषदको चाहिँ बैठक बसिसकेपछि सरकारले पनि हाम्रो देशमा त्यसको बाछिटा आउँछ भनेर चाहिँ महसुस गरिसकेको अवस्था छ, गरिसकेको अवस्था।
गरिसक्यो नि नेपाल सरकारले पनि, होइन? बाछिट्टा आयो है, आउन सक्छ भनेर सरकारले पनि भनिसक्यो।
अब यसमा चाहिँ अझै हजुरले भनेको चिजलाई चाहिँ अझै त्यसलाई प्रश्न गर्न खोज्दाखेरिमा चाहिँ भारत र पाकिस्तानको युद्ध भइसकेपछि नेपालका सीमा क्षेत्रहरूमा चाहिँ कडाइ गर्नुपर्ने आवश्यकता सरकारले गर्यो नि त। आवश्यकता किन पर्छ भन्नुहुन्छ भने नेपालबाट तपाईँको पाकिस्तानीहरू भारत छिर्ने खालको चाहिँ स्थिति अथवा भारतका भएका मान्छेहरू चाहिँ यता आउने, होइन, यो खालको चाहिँ स्थिति हुन्छ भनेर चाहिँ त्यो सीमामा चाहिँ कडाइ गर्नुपर्ने जरुरी छ र यो चाहिँ आवश्यक काम पनि हो।
अथवा भारतका मान्छेहरू यता आउने, होइन? यो ठिक गर्यो नि सरकारले, होइन?
सरकारले ठिक गरे। मैले बाहिर देखिरहेको छु भारत र पाकिस्तान
कतिपयले किन बस्यो होला सुरक्षा परिषदको बैठक भनेर चाहिँ आलोचना पनि गरे सरकारको, तर त्यो ठिक थिएन।
होइन होइन गर्नै पर्ने कार्य हो।
यो गर्नै पर्ने काम गर्यो सरकारले।
किनभने तपाईँको चाहिँ भारत र पाकिस्तानको युद्ध भइसकेपछि हामीसँग चाहिँ भारत चाहिँ जमिन जोडिएको चाहिँ जमिन सीमा जोडिएको देश भयो र पाकिस्तानबाट तपाईँको चाहिँ आउनको लागि पनि यहाँ गाह्रो छैन, होइन।
हामी उनीहरूलाई युद्ध नगर चाहिँ भन्न सक्छौँ, तर उनीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्न चाहिँ सक्दैनौँ नि त, होइन?
अब मलाई उनीहरूको आन्तरिक मामलामा त हाम्रो देशको चाहिँ जुन परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीतिको हैसियतले पनि उनीहरूको मामिलामा चाहिँ हामीले यताउति दायाँ बायाँ साइड
तर यो युद्धमा लिएर नेपाल र भारतको सम्बन्धमा हाम्रो सरकार संवेदनशील चाहिँ हुनैपर्छ, होइन?
संवेदनशील हुनुपर्छ।
किनभने हाम्रो खुला सीमा छ।
हाम्रो खुला सीमा छ, हाम्रो खुला सीमा भएकोले संवेदनशील हुनुपर्छ। अझै तपाईँको चाहिँ भारतले जहाँ जसलाई तपाईँको ताकेर चाहिँ आक्रमण गरिरहेको छ, जुन तपाईँको चाहिँ मुस्लिम समूहलाई ताकेर आक्रमण गरिरहेको छ, ती मुस्लिम समूहका केही व्यक्तिहरू पहिला तपाईँको नेपाल पनि आउने गरेका, नेपाल आउने नेपाल जहाजै अपहरण गरे हो त।
ए, नेपाल आउने तथ्य छ तपाईँसँग यो? यसले यो तथ्य भनिदिनुहोस् त अलिकता।
अब यो तपाईँको मसुद अजहर भन्ने चाहिँ जुन व्यक्ति अहिले चाहिँ टार्गेट गरेर हानिएको छ, होइन, उनको चाहिँ फ्यामिलीका 10-15 जना मान्छे मरेका छन्, दाई भाउजू श्रीमती र बच्चाहरू सहित।
मरेका छन्। अँ
त्यो बच्चाहरू मरे भनेर बाहिर आएको छ नि, त्यो बच्चाहरू मऱ्यो भनेको उनको फ्यामिली हो, होइन।
अँ अँ
उनलाई त तपाईँको चाहिँ यो कान्धार विमान अपहरण प्रकरणमा
यो पहिला नेपाल इन्डियन एयरलाइन्सको विमान यहाँबाट अपहरण गरेर उहाँ अफगानिस्तानको कान्धार पुर्याइयो।
यस यस हो, त्यो बेलाका तपाईँको चाहिँ हस्ती होइन, यो मसुद असगर,
अँ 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 अँ
मसुद अजहर भन्ने जुन व्यक्ति छन् तिनलाई टार्गेट बनाएर चाहिँ अहिले हानिएको छ।
उम् उम्
अब यिनी चाहिँ तपाईँको चाहिँ त्यो व्यक्ति जुन थिए तिनले चाहिँ तपाईँको जुन सन् 1979मा डिसेम्बर ताका होला सायद, सन् 1979को डिसेम्बरमा चाहिँ इन्डियाबाट चाहिँ नेपाल आएको प्लेन बिचबाटै अपहरण गरेर कान्धार पुर्याइएको, अफगानिस्तान कान्धार पुर्याइएको हो।
उम् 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 उहाँ अफगानिस्तानको अँ
तिनै व्यक्तिलाई चाहिँ लक्षित गरेर चाहिँ अहिले भारतले आक्रमण गरेको छ।
त्यो बेलाका ती अपहरण गरेपछि ती समातिएनन् त्यति बेला?
त्यो बेलाका समातिए 188 जना मान्छे चाहिँ प्लेनमा थिए, त्यसमा 8 जना चाहिँ नेपाली पनि थिए।
समातिए थिए थिए
एकजना मान्छेको त्यहाँ हत्या नै भयो, अपहरणकारीले हत्या नै गरे, अथवा यो अहिलेका चाहिँ मसुद चाहिँ अजहर भन्ने जुन भारतले टार्गेट गरेर आक्रमण गरिरहेको छ,
भयो गरे। तिनैले तिनकै नेतृत्वमा त्यो विमान अपहरण गरिएको थियो।
यस तिनकै नेतृत्वमा विमान अपहरण भएको थियो। विमान अपहरण भइसकेपछि त्यसलाई पक्रिएको थियो। पक्रिसकेपछि विमानका यात्रुसँग चाहिँ यिनी मसुद अजहरलाई चाहिँ तपाईँको इन्डियाले फिरौती बुझाएको थियो
अझै व्याख्या गरिदिनुहोस् त यो।
होइन। मसुद अजहरलाई त
ती विमानमा अपहरण भएका यात्रुलाई सकुशल फिर्ता लिनका लागि
सकुशल उद्धार गर्नको लागि त्यसमा नेपाली पनि थिए 8 जना, 188 जना मान्छे थिए।
थिए।
एकजना त उनीहरूले अपहरण गर्ने क्रममा मारिहाले।
अँ
ओ त्यो चाहिँ अपहरणमा भएका विमानमा भएका यात्रुहरूको सुरक्षाको लागि भारतले अहिले जसलाई टार्गेट गरेर चाहिँ आक्रमण गरिरहेको छ, त्यो टार्गेट गरेर आक्रमण गरेको व्यक्ति र तिनको सङ्गठन मसुद अजहर भन्नेलाई चाहिँ भारतले फिरौती बापत चाहिँ पाकिस्तान पुर्याइदिएको।
अँ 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 ए भनेपछि त्यो भारतीय जेलमा थिए नि त्यति बेला।
पकडे जहाँ तपाईँको यस
यो अहिलेका जो मान्छेलाई चाहिँ अहिले कफीमा आक्रमण गरिरहेछ भारतले
प्लेन अपहरण काण्डमा जेलमा लिएर आयो।
आयो।
आइसकेपछि तपाईँको चाहिँ जेलमा भन्नाले अब प्लेनमा चाहिँ कान्धार गयो नि त, भारतीयहरू पनि कान्धार गइसकेपछि उनीहरूलाई चाहिँ अब यात्रुलाई त निकाल्न पर्यो।
अँ अँ निकाल्नु पर्यो,
यात्रुलाई निकाल्नको लागि चाहिँ मसुद अजहरलाई चाहिँ छोडिदिनु पर्ने भयो, जसले अपहरण गर्यो त्यसैलाई छोडिदिनु पर्यो।
छोडिदिनु पर्ने यिनलाई, अँ उसैलाई छोडेर यो पाकिस्तान छिरे यिनी।
उनी पाकिस्तान छिरे होइन। 1999को कुरा यो, 1999को कुरा यो, डिसेम्बरमा, 25 वर्ष पुरानो।
अँ भनेपछि त कनेक्सन त ठुलो रहेछ नि त होइन यो भने 25 वर्ष पुरानो कुरा यो।
यस त्यो तिनै व्यक्ति
ए 25 वर्ष पुरानो घटना अहिले भारतले आक्रमण गरेको त त्यो बल्झिएको रहेछ।
होइन, तिनै व्यक्ति मसुद अजहर भन्ने व्यक्ति पाकिस्तान पुगिसकेपछि सन् 2000मा चाहिँ उनले चाहिँ एउटा सङ्गठन खोले होइन, जो तपाईँको चाहिँ यो जैसे मोहम्मद भन्ने चाहिँ सङ्गठन खोलेर तपाईँको चाहिँ उनले त्यहाँ काम गर्न थाले।
अँ अँ अँ
भारतको कुरा के हो भन्नुहुन्छ भने अहिले उनी तपाईँको प्लेन अपहरणकारी भनिसकेपछि आतङ्ककारी भए होइन।
अँ
त्यस्तो मान्छेलाई तपाईँको पाकिस्तानलाई बुझाइयो।
बुझाइयो,
पाकिस्तानलाई बुझाइसकेपछि ती व्यक्ति उप चाहिँ पाकिस्तानले कारवाही गर्नु पर्थ्यो, तर उसले तपाईँको सङ्गठन खोलेर त्यहाँ क्रियाकलापहरू गर्यो होइन, अथवा तपाईँको आफ्ना सङ्गठन खोलेर त्यहाँ राम्रो राम्रो ढङ्गले तपाईँको सुरक्षित भएर त्यहाँ सरकारबाट सुरक्षित भएर अन्य क्रियाकलापहरू गर्न थाल्यो।
गर्नुपर्ने थियो, गर्यो। अँ उल्टो क्रिया विमान अपहरण त गर्यो गर्यो, छोड्नु त पर्यो पर्यो, फेरि त्यहाँ चाहिँ आतङ्कवादी गठन सङ्गठन खोलेर क्रियाकलाप गरेर काश्मीरमा
गर्यो पर्यो सङ्गठन गठेर चाहिँ उसले क्रियाकलाप सुरु गर्यो। काश्मीरमा आक्रमण गर्यो, 9-10 ठाउँमा अन्त पनि आक्रमण गरेका रेकर्डहरू भारतले भनिरहेको छ, भारतले दाबी गरिरहेको छ।
अँ अँ
अब यो पुष्टि हुन बाँकी होला, अब त्यो पुष्टि गर्ने निकायहरूले पुष्टि गर्लान्।
अँ
अन्य आक्रमण, बम्बई आक्रमणमा पनि यिनीहरूको चाहिँ आक्रमणमा पनि यिनीहरूको चाहिँ हात रहेको लगायतका चिजहरू चाहिँ भारतले भन्ने आएको छ।
अँ अँ
र पाकिस्तानमाथि अहिले आक्रमण गर्नुको कारण के हो भने यिनै तपाईँको मसुद अजहर लगायतका जुन व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई पाकिस्तानले कारवाही गर्नु पर्थ्यो।
अँ पर्थ्यो, गरेन,
त्यो कारवाही नगरेर पाकिस्तानले संरक्षण गर्यो र पाकिस्तानले संरक्षण गर्यो यो आतङ्कवादीहरूलाई चाहिँ पाकिस्तानले संरक्षण गरेर भारतमाथि तपाईँको चाहिँ आक्रमण गर्यो, आतङ्कवादी हमलाहरू गर्ने भयो, पटक पटक गर्यो, त्यसको जवाब दिने भनेर चाहिँ भारतले अहिले कारवाही गर्यो।
गर्यो, अँ कारवाही गरेको यो पनि अस्ति।
अब पाकिस्तानले के भन्छ?
अँ
पाकिस्तानले के भन्छ भनेदेखि होइन, हामीले आतङ्कवादलाई संरक्षण गरेका छैनौँ भनेर भन्छ। मलाई के लाग्छ भनेदेखि मेरो आफ्नो ओपिनियनमा चाहिँ यही तपाईँको चाहिँ मसुद अजहर जुन व्यक्ति छन् ती व्यक्तिलाई प्लेन अपहरण काण्डमा फिरौती बापत भारतले बुझाइसकेपछि ती व्यक्तिलाई पाकिस्तानले कारवाही गर्नु पर्थ्यो।
पर्थ्यो। त्यो संरक्षण गर्यो, त्यो चाहिँ तपाईँ भन्न सक्नुहुन्छ।
यो तपाईँको यो चाहिँ तपाईँको कारवाही गर्नु पर्थ्यो, त्यो कारवाही गरेन होइन। उनी तपाईँको चाहिँ खुल्लम खुल्ला आफ्नो सङ्गठनहरू चाहिँ विस्तार गर्न थाले। अब आतङ्कवादी सङ्गठनहरू भयो तपाईँको यस्तै खालका क्रियाकलापहरू भए होइन, लस्कर तोइबाहरू भए, तपाईँको यस्तै जैसे मोहम्मद उनकै सङ्गठन भयो लगायतका तपाईँको चाहिँ, अनि अर्को चाहिँ मुजाहिदिनहरू भए होइन, यी लगायतका मुस्लिम समुदाय चाहिँ सँग रिलेटेड होइन, सङ्गठनहरू निर्माण गरेर चाहिँ काम गर्नको लागि उनीहरू भारतमा के अरे पाकिस्तानमा स्वतन्त्र भए।
लस्कर ए तोया के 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 छ नि। अँ अँ
हो, यही कुरालाई चाहिँ इन्डियाले चाहिँ पाकिस्तानको सरकारले आतङ्कवादीलाई संरक्षण गर्यो। अब अस्ति गलवानमा भएको आक्रमण पनि यिनैसँग सम्बन्धित हो, यस हो पर्नुभयो।
जो नेपाली सुधी न्यौपाने सहित चाहिँ त्यहाँ पर्नुभयो होइन, त्यसपछि त भारत एग्रेसिभ भयो त होइन।
त्यो आक्रमणमा पनि तपाईँको चाहिँ त्यसपछि भारत चाहिँ एग्रेसिभ भयो। र यो चाहिँ अहिलेको आक्रमण गर्नुको कारण भनेको पाकिस्तानले चाहिँ आतङ्कवादी सङ्गठनहरूलाई, मुस्लिम आतङ्कवादी सङ्गठनहरूलाई चाहिँ संरक्षण गरेको छ र त्यसको जवाब दिनुपर्छ भनेर चाहिँ भारतले चाहिँ आक्रमण गरेको
तर एउटा कुरा चाहिँ के छ भने त्यत्रो विमान अपहरणकर्तालाई पाकिस्तानले कारबाही गरे भनेर भारतको विश्वास जित्न नसक्नु त समस्या त रहेछ नि यहाँ।
समस्या हो। अब त्यो पाकिस्तानले तपाईँको चाहिँ अब त्यो उनीहरूको चाहिँ अब पाकिस्तान सरकार र यी सङ्गठनहरूको सम्बन्ध के हो, त्यो अर्को पाटो होला, अर्को छलफलको पाटो होला, अर्को विश्लेषणको पाटो होला।
अर्को पाटो होला।
हामीले तपाईँको चाहिँ न्याकेट आईबाट हेर्दा विमान अपहरणमा भएको 814 विमान, जुन आइसी 814 विमान 1999 को कान्धार विमान अपहरण भनौँ न यसलाई, त्यो विमान अपहरणमा चाहिँ फिरौती बापत बुझाएको मान्छेलाई पाकिस्तान सरकारले चाहिँ कारवाही गर्नु पर्थ्यो।
गर्थ्यो।
यो 100% गर्नु पर्थ्यो। यो नै तपाईँको चाहिँ कानुनी शासन हो, यो नै तपाईँको चाहिँ आतङ्कवाद विरुद्धको चाहिँ कारवाही हो भनेर चाहिँ बुझाउनु पर्थ्यो उसले। तर त्यो गर्न नसकेको कारणले चाहिँ भारत पाकिस्तानको सम्बन्ध चाहिँ, हुन त भारत पाकिस्तानको सम्बन्ध यतिले मात्र चिसिएको त होइन, 1960बाटै अथवा दुईजना जुन दिन विभाजन भयो अथवा जति बेला तपाईँको चाहिँ ब्रिटिसहरू त्यहाँबाट गए, ब्रिटिस गइसकेपछि मुलुक विभाजन भयो, त्यो विभाजन भइसकेपछि नै यिनीहरूको द्वन्द्व हो र त्यसलाई तपाईँको चाहिँ मलजल गरेर पटक पटक लडाइँ हुने, पटक पटक तपाईँको चाहिँ दुईवटा बिच चाहिँ झडप हुने कारण चाहिँ भनेको चाहिँ पाकिस्तानले यस्ता खालका मान्छेहरूलाई चाहिँ कारवाही नगर्नुको एउटा कारण चाहिँ हो।
होइन, जुन दिनदेखि देश विभाजन भयो, गरियो गराइयो होइन, गए भयो। त्यसमा अब हामीले यहाँ नेपालबाट हेर्दा दुई देशले आपसमा विश्वासको वातावरण चाहिँ सिर्जना गर्ने काम गर्नु पर्थ्यो होइन,
दुई देशले चाहिँ, यी दुईटा देश भनेको चाहिँ दक्षिण एसियाका चाहिँ राम्रा मुलुकहरू हुन्। अब हामी तपाईँको चाहिँ एसियन मुलुकहरू भएको कारणले एसियन मुलुकहरू चाहिँ अगाडि बढ्दै हुँदो भन्ने हाम्रो कामना हुन्छ, स्वाभाविक हुन्छ।
स्वाभाविक हो त्यो कुरा होइन।
चाइना छ, ठुलो अर्थतन्त्र भएको देश, ठुलो तपाईँको चाहिँ प्रविधिमा फड्को मारेको देश। इन्डिया पनि तपाईँको चाहिँ प्रविधिमा फड्को मारेको छ, अर्थतन्त्र पनि बढ्दै गइरहेको छ, अझै तपाईँको चाहिँ ठुलो प्रजातान्त्रिक मुलुक भनेर नै भनिन्छ होइन। अब यी देशहरू चाहिँ तपाईँको आपसी समझदारीमा गएर यो दक्षिण एसियाको चाहिँ इकोनोमीलाई अलिकति हाई गर्ने हिसाबले जानेर यी देशको चाहिँ आपसी समझदारी हुने हो भनेदेखि हामीले दक्षिण एसियाले तपाईँको संसार लिड गर्छ।
बन्दैन भने दक्षिण एसिया अर्कै हुन्थ्यो होइन।
यो लाइनमा तपाईँको चाहिँ यी मुलुकहरू जान सकिरहेका छैनन्। सार्कको कन्सेप्ट पनि त्यही थियो होला सायद। अहिलेको जुन युरोपियन युनियन भनेर भन्छौँ हामीले, त्यति बेला जो सार्कको कन्सेप्ट पनि होइन, तपाईँको यो यहाँ भइरहेका कन्ट्रीहरूको चाहिँ आपसी मेलमिलापमा हामीहरू मिलेर जाउँ, सहकार्य गरेर जाउँ, मुलुकलाई चाहिँ आफ्ना आफ्ना मुलुकलाई चाहिँ अगाडि बढाएर जाउँ र विश्व तपाईँको चाहिँ अर्थतन्त्र लिड गरौँ अथवा विश्व पोलिटिक्सलाई पनि लिड गरौँ भन्ने ढङ्गले जाने हो भनेदेखि यो क्षेत्रका देशहरू कमजोर छैनन्। चाइना, पाकिस्तान, इन्डिया होइन, यी बलिया देशहरू यहाँका। अब यो देश यो खालको स्थितिले चाहिँ अहिलेसम्म चाहिँ त्यो सहजता पाउन सकिरहेको छैन, त्यो खालको सोचाइले चाहिँ अहिलेसम्म निकास पाउन सकिरहेको छैन। यो भनेको चाहिँ हामी एसियनहरूको लागि चाहिँ दुर्भाग्य पनि हो।
दुर्भाग्यपूर्ण कुरा हो।
अहिले पनि तपाईँको चाहिँ एसियन पासपोर्ट बोकेर जानुभयो भने, अन्य तपाईँको डेभलप कन्ट्री युरोप अमेरिकातिर जानुभयो भने त्यो पासपोर्ट तपाईँको 3-4 चोटि पल्टाइ पल्टाइ हेरिन्छ एसियन पासपोर्ट देख्दा।
यही कारण हो, यस्तै यस्तै कारण।
यस्तै यस्तै कारणले विमान अपहरण यहीँ हुन्छ, यहीँ हुन्छ, दुईवटा देशका झगडा यहीँ हुन्छन् होइन।
किन विमान अपहरण यतै हुन्छ होइन, गोला बाम बारुद यतै हानिन्छ होइन, यही हुन्छ होइन, होइन
यो खालको चाहिँ परिस्थिति चाहिँ छ। अब यो परिस्थितिमा चाहिँ यहाँका देशहरूले चाहिँ
झगडा रचनात्मक पनि हुँदैन होइन, बम बारी गोला बारुदवाला हुन्छ होइन।
यो मान्छे मर्ने खालको झगडा हुन्छ होइन, तपाईँको आपसी शीतयुद्ध पनि हुँदैन, अलिअलि शीतयुद्ध हुने कुरा त स्वाभाविक होला होइन।
स्वाभाविक।
आक्रमणै हान्ने त मिसाइलै हान्न पर्ने होइन, तपाईँ मान्छे मार्नुपर्ने होइन, यस्तो खालको चाहिँ स्थिति छ।
घरमा त हुन्छ चिसो होइन।
यो चाहिँ हाम्रो एसियनहरूको लागि चाहिँ दुर्भाग्य हो। र अहिलेको जुन भारत—पाक युद्ध छ, यो भारत—पाक युद्ध पनि हाम्राको लागि चाहिँ यो दुर्भाग्य हो। यसले तपाईँको यो देशको चाहिँ इकोनोमी, यो क्षेत्रको इकोनोमी भन्नुहोस् न, एसियन क्षेत्रको इकोनोमी र यहाँको पोलिटिक्सलाई पनि राम्रो असर गर्छ। यसले तपाईँको राम्रो असर चाहिँ गर्दैन।
भनेपछि हामी त झन् चेपुवामा पर्ने स्थिति पो बन्यो त होइन, किनभने हाम्रो खुला सीमा छ भारत र नेपालको होइन।
हाम्रो खुला सीमा छ।
यो खुला सीमा भएको अवस्थामा हाम्रो सरकारले सशक्त ढङ्गले सचेतना अपाउन सकिएन भने त अब जो पनि आतङ्क सिर्जना गर्ने त जो पनि छिर्न सक्ने भयो नि त होइन।
हो हो। अब यो खुला सिमाना हाम्रो छ, त्यो चाहिँ
रामबहादुर भनेर छिरे पनि भयो, श्यामबहादुर भनेर छिरे पनि भयो होइन।
हो हो हो, त्यो त्यही भएर हिजो सरकारको चाहिँ सुरक्षा परिषदको बैठक बसेर सीमा इलाकामा, सीमा क्षेत्रमा चाहिँ अलिक कडाइ गर्ने भन्ने खालको निर्णय गरेर चाहिँ सशस्त्र पुलिसहरूलाई चाहिँ पठाइसकेको छ। र त्यहाँबाट चाहिँ तपाईँको कडाइ भयो भने केही आतङ्कवादीहरू चाहिँ
हाम्रो त के छ भने सीमामा यो त आउने जानेहरूको नामै पो टिप्नुपर्छ कि क्या हो जस्तो लाग्यो त होइन, यो स्थिति हो भने चाहिँ।
नाम चाहिँ त नर्मल्ली टिप्छ, नर्मल्ली सीमा क्षेत्रमा आउने जानेको नामहरू चाहिँ टिप्ने गरिया हुन्छ।
ए टिप्ने गरिएको छ होइन, तर के उद्देश्यले आयो भन्ने कुरा त खोल्नु पर्ला नि त होइन।
अब चाहिँ हामीले के गर्नुपर्छ भने यो सीमा क्षेत्रलाई चाहिँ यसरी तपाईँको युद्ध चर्किँदै जाँदाखेरि सीमा क्षेत्रलाई टाइट गर्नुपर्छ र त्यसमा तपाईँको चाहिँ आइडी कार्डहरू चाहिँ सरकारी आइडी कार्डहरू चाहिँ लिएर होइन ती मान्छेलाई प्रवेशै गर्न नदिने कुरो पनि भएन होइन। सरकारी आइडी कार्डहरू लिएर चाहिँ अब इन्डिया नेपालको त
के उद्देश्यले आउन लागेको हो, कहाँ जान लागेको हो होइन।
ससुराली, इन्डिया नेपाल त ससुराली घर पनि हुन्छ, यता बिहा गरे हुन्छ उता ससुराली हुन्छ, उता बिहा गरे हुन्छ यता ससुराली हुन्छ।
हुन्छ।
यो खालमा चाहिँ ठ्याक्कै बन्दै गरेर चाहिँ वालै लाउनु चाहिँ अब सकिँदैन होइन। तर चाहिँ तपाईँको त्यसलाई चाहिँ आइडी कार्ड बनाएर अथवा तपाईँको चाहिँ त्यस्तो खालको सिस्टम बनाएर अलिकति टाइट गर्नु चाहिँ आवश्यकता चाहिँ अहिले देखा परेको छ।
अब यही सन्दर्भमा संसदमै कुरा उठ्यो, भारतको यो युद्धको यो सङ्कट यो सुरु भइसकेपछि जुन त्यहाँ तनाव सुरु भएपछि पाकिस्तानी सेना चाहिँ नेपाल आयो भन्ने कुरा पनि उठ्यो, यसको केही सूचना छ तपाईँलाई?
हो, अब पाकिस्तानी सेना चाहिँ यतिखेर चाहिँ नेपाल भ्रमण नआउँदा राम्रो हुन्थ्यो होइन।
हुन्थ्यो होइन।
अब सरकारले पनि त्यो खालको चाहिँ पहुँच, त्यो खालको चाहिँ स्थिति बनाउन सकेन कि जस्तो लाग्छ मलाई। यो भारत—पाक जुन युद्ध भइरहेको छ त्यो युद्धको बेलामा चाहिँ पाकिस्तानी सेना यहाँ आउनु भ्रमणमै आउँदाखेरिमा पनि अन्य उद्देश्य नहोला, यो नेगेटिभ नै नसोचिहाल्नु, अनि जेसुकै होला होइन।
अब नियमित प्रक्रिया पनि होला।
तर यो बेलामा जुन समय छ नि यो समयमा चाहिँ नआउँदा राम्रो हुन्थ्यो, रोक्नु पर्थ्यो।
नेपाल सरकारले तपाईँ नआउनुहोस् यति बेला भन्न सक्नु पर्थ्यो कि पर्थ्यो होइन तपाईँ?
किनभने दुई देशबिचको चाहिँ लडाइँ छ, हामी असोन परराष्ट्र नीति अन्तर्गत चाहिँ चलिरहेको चाहिँ हाम्रो परराष्ट्र नीति हो। यो स्थितिमा चाहिँ लडाइँ भइरहेको देशको कुनै सेना होइन जुनसुकै बहानामा हो, जुनसुकै तपाईँको कार्यक्रमको लागि होस्, यहाँ आउन चाहिँ अहिले नहुन्थ्यो र त्यसलाई रोक्नु पर्थ्यो।
भनेपछि यहाँ
यसले के हुन्छ भने साइकोलोजिकल असर गर्छ। भारत र नेपालको जुन सरकार छ नि,
तर त्यो सेनाले यहाँ जति माइलेज पाउनु पर्ने थियो त्यति चाहिँ पाएन,
अब पाउनु पर्ने थियो पाएन होइन, त्यो खालको स्थिति चाहिँ हो।
पाएन नि होइन त्यो त।
तर मैले चाहिँ भन्न खोजेको कुरो के भने त्यस्तो युद्ध चलिरहेको बेलामा दुई देश बिचको चाहिँ जुन आपसी तनाव बढिरहेको बेलामा एउटा देशको चाहिँ सैनिक चाहिँ टोली हाम्रो देशमा आउँदाखेरिमा चाहिँ अर्को देशलाई के हुन्छ भने साइकोलोजिकल इफेक्ट पर्छ।
तनाव बढिरहेको बेलामा।
यो कुटनीतिक, यसले कुटनीतिक तपाईँको चाहिँ एउटा समस्या हुन्छ।
ए नेपाल चाहिँ उता लाग्यो कि क्या हो भन्ने?
ठुलो कुरो केही पनि होइन, यसलाई ठुलो कुरो आउने जाने कुरा आइरहन्छन् गइरहन्छन्, भोलि अर्को चाहिँ देशको पनि आउला।
ठुलो कुरो आउने जाने हो कुरा होइन।
तर के हुन्छ भने दुईवटा देश लडिरहेका छन्, दुइटै तपाईँको सार्क कन्ट्री हुन्, दुइटै हाम्रा नजिकका हुन्। हाम्रो भारत त छिमेकी नै भइहाल्यो, पाकिस्तान पनि अलि पल्लो छिमेकी नै हो होइन, अलि पल्ला गरेको भयो, अलि पल्ला गरेको भयो होइन।
पल्ला अलि पल्ला गरे।
यो यस्तो बेलामा चाहिँ अहिले चाहिँ आउँदाखेरिमा चाहिँ
हाम्रो भारत चाहिँ ओल्ला गरे, पाकिस्तान अलि पल्ला गरे होइन त।
अब यो के हुन्छ भने कुटनीतिमा के हुन्छ भने तपाईँको कुटनीतिमा शब्दहरूले पनि असर गरिरहेको हुन्छ। कुटनीतिमा तपाईँको चाहिँ हेराइले, बसाइले, बडी ल्याङ्ग्वेजले पनि असर गरिरहेको हुन्छ। त्यसैमा आर्मी नै आउँदाखेरिमा चाहिँ त्यसको चाहिँ असर भारतलाई नपर्ला, भारतले तपाईँको अलि शङ्कास्पद आँखाले हेर्छ कि, अलि चिसो नजरले हेर्छ कि होइन। हाम्रो चाहिँ
त्यसै त अहिले भारत र नेपालको सरकारको सम्बन्ध चिसो छ भनेर कतिपय व्याख्या गरिराखेका छन् होइन।
त्यसै पनि तपाईँको चाहिँ अब यो नक्सा सक्सा हामीले त्यो चिसो नक्सा सक्सा जारी गरिसकेपछि भारतसँगको त्यति राम्रो सम्बन्ध चाहिँ छैन।
संविधानै जारी भइसकेपछि
जसले जति जे भने पनि, जति राम्रो छ भने पनि, जति जे गरे पनि सूच्य नक्सा आइसकेपछि र संविधान जारी भइसकेपछि जुन तपाईँको भारतले संविधान जारी गर्ने बेलामा इन्ट्रेस्ट देखाएको थियो त्यो इन्ट्रेस्ट चाहिँ उसको फुलफिल भएन, फुलफिल त्यति बेलाको नेतृत्वले चाहिँ फुलफिल गर्न सकेन, फुलफिल गरिदिएन होइन। त्यस कारणले चाहिँ केही चिसो चाहिँ छ होइन।
के उसको रिजर्भेसन छ भन्ने चाहिँ सतहमै प्रकट छन् होइन।
रिजर्भेसन त उसले दिएकै हो त, हाम्रो रिजर्भेसन छ भनेर दिएकै हो त, यति यति बुँदामा चाहिँ हाम्रो रिजर्भेसन छ भनेर दिएकै हो त।
दिएकै हो, दिएकै हो,
त्यो चिजले त्यो कारणले चिसो चाहिँ भएकै छ।
भएको छ।
त्यसैमा फेरि यो थपिँदाखेरिमा चाहिँ
तर अब यो सरकारले जुन यो सीमामा कडाइ गर्ने सुरक्षा परिषदको बैठक राखेर जुन तदारुकता देखायो नि, त्यसले चाहिँ केही अलिकता न्यानुपनलाई अब गर्नलाई अलिकता चाहिँ यसले आगो तापे जस्तो चाहिँ हुन्छ कि भन्ने हुन्छ होइन।
अलि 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 यस्तो तपाईँको चाहिँ आगो तापे यस्तो हुन्छ कि होइन। तर त्यो आफ्नै देशको सुरक्षाको लागि गर्नुपर्छ। त्यो तपाईँको दुईवटा भारत र पाकिस्तानको लडाइँसँग सम्बन्धित मात्र नभएर हाम्रो आफ्नो देशको सुरक्षाको लागि पनि हामीले गर्नुपर्ने हुन्छ।
भनेपछि पाकिस्तानी भनेपछि हामी यो लडाइँको सन्दर्भमा पाकिस्तानीहरूले अथवा कसैले पनि नेपाली भूमि प्रयोग गर्ने खतरा चाहिँ छ।
अब नेपाली भूमि नै प्रयोग गरिहाल्छन् भन्ने चाहिँ मैले भन्न सक्दिनँ, टिकिटेर भन्न सक्दिनँ होइन।
मलाई के लाग्छ भने यो पाकिस्तान र चाहिँ भारतको जुन युद्ध छ त्यति साह्रै लामो जाला जस्तो पनि लाग्दैन।
लाग्दैन।
यो किनभने यो तपाईँको गलवानमा भएको जुन आक्रमण थियो त्यसैको जवाफी कारवाही नै हो यो, होइन? यो रुस र तपाईँको युक्रेन लड्दा जस्तो अथवा तपाईँको इजरायल र चाहिँ यताको हमास लड्दा जस्तो चाहिँ यो लङ टर्म जाला जस्तो चाहिँ मलाई लाग्दैन, होइन? अब यी अब भारतको चाहिँ सैन्य क्षमता, पाकिस्तानको सैन्य क्षमता, यी आपसलाई यी दुइटालाई चाहिँ आफू आफूलाई पनि थाहा छ। अन्तर्राष्ट्रिय पोलिटिक्स तपाईँको चाहिँ भोलि बिहान डिभाइड हुन्छ भने यिनीहरूलाई पनि थाहा छ। पाकिस्तान अब इन्डियाले के अरे चाइनाले त प्रतिक्रिया नै दिइसक्यो, भारतले पाकिस्तानमा आक्रमण गर्नु चाहिँ बेठीको भनेर भनिसक्यो, होइन? अब अमेरिकाले के भनिरहेको छ, हामीले पनि नजिकबाट हेरिरहेका छौँ भनेर भनिरहेको छ, होइन? अब त्यस्तै तपाईँको रुसले पनि हामीले नजिकबाट हेरिरहेका छौँ भनेर भनिरहेका छन्। अब यसो हुँदाखेरि त्यति लामो जाला जस्तो चाहिँ मलाई लाग्दैन कि तपाईँको अर्काको भूमि युजै गर्नु परोस् अथवा नेपाल चाहिँ युजै गर्नु परोस्, त्यो ढङ्गले जाला जस्तो चाहिँ मलाई लाग्दैन।
त
र तपाईँको पाकिस्तान र जुन इन्डियाको जुन ठाउँमा लडाइँ भइरहेको छ नि, जुन ठाउँमा वार भइरहेको छ नि, त्यो ठाउँको वारले चाहिँ हाम्रो देशलाई प्रयोग गर्नु जरुरी पनि देख्दैन। त्यो मिल्दा नै मिल्दैन, भौगोलिक रूपमा मिल्दा नै मिल्दैन। त्यो यो हाम्रो देशको भूमि प्रयोग गर्ने भनेको त कि त ठुलै वार हुनु पर्यो, होइन? अब पाकिस्तानले यहाँ ल्याएर भारतमाथि आक्रमण गर्नु पर्यो, होइन? भारतले तपाईँको हाम्रो युज गर्न जरुरी नै भएन, भारत आफै छँदैछ। यहाँ आएर हाम्रो भूमि युज गर्ने भने त पाकिस्तानले नै हो।
तर एउटा सम्भावना चाहिँ हुनसक्छ नि, जस्तै आतङ्कवादी गतिविधि गर्नेहरूले त होइन छापामार युद्ध गर्छन्, छापामार कतिपय अवस्थामा छापामार युद्धहरू पनि गर्छन् होइन।
आतङ्कवादी गतिविधि,
त्यस्तो अवस्थामा नेपाली भूमि प्रयोग गरेर भारत जाने होइन, अथवा नेपालमा बसेर भारत विरुद्ध गतिविधिहरू गर्ने, यो सम्भावनाहरू त विकास हुन सक्छ नि।
आतङ्कवादी गतिविधि चाहिँ हुन्छ भनेर नै तपाईँको सरकारको सुरक्षा परिषदको बैठक बसिआएको थियो र सीमा क्षेत्रमा कडाइ गरिएको, त्यो चाहिँ हुनसक्छ।
त्यो हुनसक्छ होइन।
आतङ्कवादी हमला चाहिँ यहाँ आएर बस्ने सचेत हुनु पर्यो, सतर्क हुनु पर्यो, सचेत हुनु पर्यो, कडाइ हुनु पर्यो।
त्यसमा सरकार चाहिँ हाम्रा सुरक्षा निकायहरू सदैव सचेत हुनु पर्यो होइन। अब कतिपय चाहिँ के भन्छन् भने विश्लेषकहरू पनि यो के आइरहेछ भने हेर्ने हो भने त्यो जुन पिओके छ पाकिस्तानी अधीनस्थ भूमि, त्यो चाहिँ भारतले कश्मीरको भूमि हो, त्यो प्राविधिक कारणले त्यति बेला त्यो पाकिस्तानतिर परेको हो, त्यो चाहिँ छोड्नुपर्छ भनिराखेका छन् इन्डियन मिडियाहरू हेर्ने हो भने पनि। र भारतले त्यो चाहिँ यही आक्रमणलाई त्यो लिनका लागि चाहिँ फिर्ता गरे हो। जसरी पहिला कश्मीर लद्दाखको होइन संविधानबाट अनुसूचीबाट हटायो होइन, त्यसै गरी यो कारबाही गर्छन्, यो त्यहाँ पुग्छ पनि भनिरहेछन्।
हो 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 हटायो, हो हो।
त्यस्तो देख्नुहुन्छ?
अब यस्तो छ, काश्मीरको सवाल चाहिँ हजुरले भने जस्तै काश्मीरको सवाल चाहिँ के हो भने पाकिस्तान र भारत बनिसकेपछि नै होइन, एका पाकिस्तानतिरको जुन भाग छ त्यो चाहिँ तपाईँको मुस्लिम बाहुल्य भाग छ, होइन? यता इन्डियातिरको भाग छ त्यो हिन्दू बाहुल्य भाग छ, होइन? त्यहाँ दुईवटा तपाईँको चाहिँ धार्मिक बाहुल्यता भएका ठाउँहरू छन्, होइन? र त्यो जति बेला त्यहाँ पाकिस्तान र इन्डियाको चाहिँ बँटबारा भयो अथवा मुलुक चाहिँ विभाजन गरियो, त्यो मुलुक विभाजन गर्ने बेलादेखि नै त्यहाँ समस्या थियो। र त्यो चाहिँ तपाईँको जवाहरलाल नेहरू त्यति बेला प्रधानमन्त्री थिए। जवाहरलाल नेहरूको चाहिँ जन्मभूमि भनेको त्यही हो। उनको तपाईँको चाहिँ के भन्छ त्यो आधारभूमि भनेको चाहिँ काश्मीरै हो। यी काश्मीरका त्यति बेलाका चाहिँ राजाका सन्तानहरू हुन् तिनीहरू, त्यहाँका चाहिँ ठुल्ठुला तपाईँ काश्मीरमा शासन गरेका राजा महाराजाका सन्तानहरू हुन् जवाहरलाल नेहरूहरू भनेका, होइन? पछि तपाईँको चाहिँ यता आयो उनीहरू चाहिँ त्यो क्षेत्र चाहिँ विवादास्पद क्षेत्र नै हो। अब संसारमा यस्ता ठाउँ अन्त पनि छन्, होइन? मलाई चाहिँ के लाग्छ भने अब इन्टरनेसनल पोलिटिक्स तपाईँको चाहिँ यसरी आक्रामक आक्रामक बन्दै जाने हो र जस्तै तपाईँको चाहिँ रुसले चाहिँ यता के भन्छ यो युक्रेनको युद्ध भयो, होइन? क्रिमिया त लिइसक्यो उसले। युक्रेन युद्धमा चाहिँ तपाईँको युक्रेन चाहिँ रुसमा हाल्ने,
त्यो म आउँछु तपाईँलाई, अहिले आउँछु म। त्यो भारतले लिने सम्भावना चाहिँ उसले नछोड हो नै होइन, लडाइँ हुन्छ।
यसले भारतले चाहिँ खोजिरहेको त हो नै, त्यही भएर लडाइँ हुन्छ। लडाइँ हुनुपर्ने कारणै त्यही हो नि।
पाकिस्तानले चाहिँ सिँगै कश्मीर
जब जहाँ जहाँ तपाईँको यिनीहरूको सीमा थियो पहिलो लगाएको, त्यसैमा सन्तुष्ट भएको त लडाइँ नै हुन्थेन नि त।
हुन्थेन।
खोज्नु त खोजिरहेको छ नि उसले हाम्रो भनेर दाबी गरिरहेको छ, सिङ्गो काश्मीर हाम्रो भनेको छ, उतापट्टिको पनि हाम्रै भन्छ, काश्मीर चाहिँ हाम्रो भनेर पाकिस्तानले नै भनिरहेको छ। यता हिन्दू बाहुलले पनि हाम्रो भन्ने पाकिस्तान, उतापट्टिको मुस्लिम बाहुलले पनि हाम्रो भन्ने तपाईँको चाहिँ इन्डिया। त्यही भएर नै वार हुन्छ त्यहाँ, त्यही भएर नै झगडा भइरहन्छ जहिलेसुकै। त्यस्तो खालको झगडा त अन्त हुँदैन।
अब म सन्दर्भमा तपाईँलाई एउटा कुरा चाहिँ के म जोड्छु भने, जस्तै हुन्छ नि टोले गुन्डाहरू भन्ने शब्द, अब यो त यत्रो कार्यक्रममा म त्यसरी त भन्दिनँ, तर अब पश्चिमतिर अमेरिकाले राज गर्ने, यता आएपछि रुसले, अनि चिनले आफ्नो तर्फतिर, अनि यता भारतले, यस्तो सम्भावना पनि हुनसक्छ।
टोले गुन्डाहरू हो हो।
यो अब मुलुक त्यता विश्व राजनीति त्यता पनि जान सक्छ अब।
अब यस्तो छ, तपाईँको शक्तिशाली मुलुकहरूले शक्तिशाली मुलुकहरूले चाहिँ बाँडचुँड गर्ने सम्भावना हुन्छ।
हुन्छ होइन?
सेकेन्ड वर्ल्ड वारमा पनि तपाईँका भएका थिए, देशकै विभाजनहरू छन् नि त होइन।
भए
जस्तै तपाईँको यही इन्डिया पाकिस्तान ब्रिटिसले बाँडेर छोडिदिया त हो नि, हो नि त।
अँ अँ
अनि तपाईँ बङ्गलादेश चाहिँ तपाईँको इन्दिरा गान्धीले छुट्याइदिया त हो नि त।
अँ
बङ्गलादेश त पाकिस्तानकै हो नि त, पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान भन्थे होइन।
अँ अँ
अब बङ्गलादेश त 1970 कुरा अस्ति भर्खर हामी जन्मने बेला कुरा हो यो होइन।
अँ
इन्दिरा गान्धी प्रधानमन्त्री बेला बङ्गलादेश छुट्याइदिएको पाकिस्तानबाट।
अँ
शक्ति सम्पन्न देशहरूले चाहिँ यस्तो खालको चाहिँ गर्छन्, गरेका छन् होइन।
अँ अँ
सेकेन्ड वर्ल्ड वार पछि थुप्रै भएको छन्। अब यहीँ उतापट्टिको चाहिँ सेक्टरमा अमेरिकाले तपाईँको चाहिँ चाहेको अनुसार चाहिँ सेटलमेन्ट हुने, यता तपाईँको चाहिँ चाइनाले चाहेको अनुसार चाहिँ ताइवान साइवान लगायतका ठाउँहरूको चाहिँ सेटलमेन्ट हुने, यता तपाईँको चाहिँ भारतले चाहेको अनुसार चाहिँ जम्मू काश्मीर साश्मीरको चाहिँ सेटलमेन्ट हुने, यो खालको तपाईँको चाहिँ स्थिति भोलि बिहान नआउला भन्न सकिन्न।
उसले चाहिँ होइन अधीनस्थ गर्ने
तर तुरुन्तै अहिले नै आजको भोलि नै हुने सम्भावना चाहिँ विश्व पोलिटिक्सको चाहिँ परिवेशले जुन शक्ति सन्तुलन छ, विश्व राजनीतिको शक्ति सन्तुलन छ, त्यो शक्ति सन्तुलनले तुरुन्तै भइहाल्छ भन्ने चाहिँ मैले देख्दिनँ।
सकिन्न।
तर भोलि बिहान तपाईँको ठुला देशहरूले चाहिँ पावर सेयरिङ गर्दा, ठुला देशहरूले सेटलमेन्ट गर्दाखेरिमा यो हजुरको भाषा अनुसार चाहिँ बाँडचुँड गरेर त यतापट्टिको हेर म यतापट्टिको हेर भन्ने खालको चाहिँ स्थिति नआउला भन्न सकिँदैन। तर त्यसको लागि टाइम लाग्छ।
टाइम लाग्छ होइन। म यसमै क्या यो भारत कश्मीर जो छ त्यो पाकिस्तानको तर्फबाट त्यहाँ बारम्बार आक्रमण चाहिँ भइराखेको हुन्छ, त्यसमा चाहिँ पाकिस्तानीहरू सचेत अथवा उहाँहरूले आफूलाई त्यो आक्रमण हुन नदिनेतर्फ गतिविधि गरेको चाहिँ देख्नुहुन्छ कि हुन्न तपाईँ? त्यहाँ बारम्बार भइरहन्छ नि त होइन?
मैले अघि नै तपाईँको भने जुन मुस्लिम आतङ्कवादी सङ्गठनहरू छन् होइन, जस्तै मसुद अजहर लगायतका तस्करे के भन्छ लगायतका सङ्गठनहरू भए, ती सङ्गठनहरूलाई चाहिँ भारतले पाकिस्तानले संरक्षण गरिरहेको छ भनिरहन्छ होइन।
अँ अँ छ भन्छ, भनिरहेको छ, आरोप लगाइरहेको छ।
त्यही मैले ऐ भनेको कुरा इक्जाम्पल, थुप्रै इक्जाम्पल छन् यस्तोमा।
अँ अँ
ऐ भनेको तपाईँको जुन मसुद अजहरले चाहिँ विमान अपहरण गरेर भारतले चाहिँ फिरौती बापत बुझाएको मान्छे थिए, अब उनलाई तपाईँको चाहिँ पाकिस्तानले कारवाही गर्नु पर्थ्यो।
अँ
यदि त्यो पाकिस्तानले कारवाही गरिदिएको भए त्यस्तो खालको चाहिँ सङ्गठनहरूलाई चाहिँ त्यहाँ एक्टिभिटी गर्न नदिने हो भनेदेखि भारत र पाकिस्तानको सम्बन्ध सुमधुर हुन नि सक्छ अथवा न्यानो हुन सक्छ। अहिले नै तुरुन्तै सुमधुर भएर अँगालै हाल्ने खालको त नहोला, तर सम्बन्ध सुध्रिँदै जान सक्ने स्थिति हुन्छ।
नहोला। अँ
तर पाकिस्तानले पनि त्यो लाइनमा चाहिँ काम गरिरहेको छैन होइन, उसले पनि त्यो लाइनमा चाहिँ आफूले आफूले लैरहेको छैन। त्यहाँ जुनसुकै सरकार आए पनि कहिले आर्मीको सरकार हुन्छ, कहिले इलेक्टेड सरकार हुन्छ, अस्थिरता छ, राजनीतिक अस्थिरता छ।
अस्थिरता छ धेरै।
त्यो कारणले पनि त्यतातिर चाहिँ सोच्न नसकेका होला। पाकिस्तानलाई पनि थाहा छ त, कान्दाहार विमान अपहरणको मान्छे चाहिँ हाम्रा आएर सङ्गठन गरिरहेको छ भन्ने थाहा छ त उसलाई। त्यो चिजलाई चाहिँ उसले कन्ट्रोल गर्न सक्नु पर्थ्यो। भारतले खोजेको चाहिँ त्यही हो। त्यहाँको जुन मुस्लिम आतङ्कवादी सङ्गठनहरू छन् ती मुस्लिम आतङ्कवादी सङ्गठनहरूलाई तिमीले कन्ट्रोल गर, तिनलाई चाहिँ पालन पोषण नगर भनेर भनिरहेको हो। अब उसले चाहिँ तपाईँको पाकिस्तानले चाहिँ उसले चाहिँ पालन पोषण गर्यो होला त मैले भन्दिनँ होला, भन्दिनँ। अब त उसले आतङ्कवादी सङ्गठनलाई मलजल गरे आउँछ मैले भन्दिनँ। तर आतङ्कवादी सङ्गठनले चाहिँ त्यस्ता व्यक्तिहरूले त्यही मसुद अजहर जस्ता आश्रय पाए।
आश्रय चाहिँ पाए भनौँ न होइन, आश्रय चाहिँ पाए।
यो चिजलाई चाहिँ भारत के अरे पाकिस्तानले कन्ट्रोल गर्नुपर्छ।
तपाईँलाई एउटा कुरा, जस्तै अहिले हामीले तपाईँ र म वार्ता गरिरहँदा भारतमा लोकतन्त्र, अझ कतिपयले त समृद्ध लोकतन्त्र छ त्यहाँ, नियमित होइन लोकतान्त्रिक शासन छ होइन, दलतन्त्र छ होइन भनिन्छ।
लोकतान्त्रिक शासन
तर पाकिस्तान चाहिँ त्यहाँको लोकतन्त्र चाहिँ सैनिक नियन्त्रित छ भनिन्छ। यो कारण पनि समस्या भएको हो,
भारतमा भन्दा पाकिस्तानमा चाहिँ लोकतन्त्रका आवाजहरू चाहिँ कम छन्।
कम छन्
हुन त त्यहाँ पनि तपाईँको इलेक्सन हुन्छ, तर के भन्छ पटक पटक तपाईँको सैनिकले चाहिँ इलेक्टेड सरकारलाई चाहिँ अपहरण गरेर होइन आफ्नो शासन चाहिँ लागू गरिरहेको छ होइन।
हुन्छ अपप्रशासन गर्ने भन्ने लागु गरिरहेछ होइन,
त्यो कारणले चाहिँ भारत जतिको समृद्ध लोकतन्त्र चाहिँ पाकिस्तानमा छैन।
छैन,
अब यसै पनि तपाईँको चाहिँ अन्य देशहरूको हेर्दाखेरिमा पनि यसै पनि मुस्लिम बाहुल्य कन्ट्रीहरूमा चाहिँ लोकतन्त्र कम हुन्छ होइन।
कम हुन्छ।
तिनीहरूको चाहिँ जुन आफ्नो धार्मिक मान्यता छ त्यो धार्मिक मान्यता अनुसारले चाहिँ मान्यतामै तपाईँको लोकतन्त्र होला बेला मौकामा होइन।
चुनावी प्रक्रिया त होला बेला मौकामा होइन, लोकतन्त्रको परिकल्पना चाहिँ त्यति हुँदैन त्यहाँ होइन।
लोकतन्त्रको परिकल्पना चाहिँ त्यति हुँदैन। अन्य मुस्लिम बाहुल्य कन्ट्रीहरू पनि हेर्दाखेरिमा हामीलाई यो देखिरहेको हुन्छ।
अँ अँ अँ
जस्तै तपाईँको चाहिँ मध्यपूर्वका देशहरू पनि हेर्नु न होइन, तपाईँको साउदी अरब लगायतका, कतार लगायतका देशहरू पनि हेर्नु न, त्यहाँ तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ कम हुन्छ नि त होला, त्यहाँभित्रको आन्तरिक अभ्यास चाहिँ होला, अनि तर भारतमा जतिको चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ पाकिस्तानमा छैन, त्यो पाकिस्तानमा कम छ।
अँ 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 अँ
र त्यो कारणले पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ राजनीतिक अस्थिरता पाकिस्तानमा चाहिँ बढी छ, भारतमा चाहिँ कम छ।
भनेपछि नागरिक शासन पाकिस्तानमा भएको भए यो स्तरको तनाव नआउन सक्छ भारत र पाकिस्तान बिच, होइन?
अब यस्तो छ, नागरिक शासन
किनभने नागरिकहरू बिच त अलिक उदारतापूर्वक छलफल पनि हुन्छ नि त।
आम तपाईँको हातमा बन्दुक लिएर शासन गर्ने र जनताबाट इलेक्टेड भएर शासन गर्ने फरक हुन्छ नै, स्वाभाविक रूपमा फरक हुन्छ नै होइन।
फरक चाहिँ हुन्छ है।
यदि पाकिस्तानमा पनि सधैँ तपाईँको चाहिँ नागरिक शासनै भइदिएको भएदेखि होइन, अब त्यो भारत पाकिस्तानको तनाव चाहिँ अलिक कम हुन्थ्यो।
भएदेखि होइन कम हुन्थ्यो।
तर आम जुन फोर्स हुन्छ नि, आम फोर्सले शासन गरिसकेपछि आफ्नो हातमा बन्दुक हतियार भइसकेपछि होइन, मान्छेले पड्काउन रहर गर्छ क्या। अझै आर्मीले शासन गर्ने भनेको त बन्दुककै शासन त हो नि। आर्मीले डेमोक्रेसी त चिन्दैन नि त होइन, उसले त डेमोक्रेसी थाहा हुँदैन नि त, उसले त शासन नै गर्ने हो, चेन अफ कमान्डमा शासन गर्ने हो।
अझ कतिपयहरूको तर्क के उठाउँदा रहेछन् भने अरब सागरको सिमानादेखि नेपाल, भारत र पाकिस्तान बिच सिमाना जोडिँदै जान्छ, तर त्यो क्षेत्रमा चाहिँ भारतले पनि खासै केही दाबी गरेका छैन पाकिस्तानतर्फ परेको भूमिमा।
जान्छ हो।
त्यो कश्मीरमा पुगेपछि चाहिँ भारतको पनि एकदम गम्भीर दाबी छ भन्नेहरू पनि छन्। यो के
कश्मीर चाहिँ कस्तो भने कश्मीर
त्यो चाहिँ विवादित नहुनुपर्ने भूमि त्यति बेला चाहिँ पाकिस्तानी सेनाले आएर कब्जा गर्यो, त्यसकारण छोड्नै पर्छ भन्ने भारतीयहरू मिडियाको आवाज चाहिँ उठाइराखेका रहेछन्।
चाहिँ के हो भने यता अरब सागरबाट चाहिँ सीमा जोडिँदै यही हाम्रो अहिलेको भारतका प्रधानमन्त्री मोदीजी हुनुहुन्छ नि, त्यो मोदीजीकै तपाईँको प्रान्त छ नि त गुजरात, त्यहाँ पनि जोडिन्छ, त्यो जोडिँदै आउँछ, त्यहाँ डेजर्ट एरिया पनि छ।
अँ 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 अँ
तर काश्मीर भनेको के हो भने अलि अलि सम्पन्न ठाउँ पनि हो र सामरिक महत्त्व भएको ठाउँ पनि हो होइन।
सामरिक महत्त्व।
त्यो काश्मीरसँग चाहिँ चिनको पनि सीमा जोडिन्छ होइन, चिन, पाकिस्तान, भारत तिनटैको सीमा जोडिन्छ, त्यो भएको सामरिक महत्त्व भएको ठाउँ पनि।
सिन्ध नदी, सिन्ध सभ्यता, त्यो त सभ्यताको ठाउँ, आदिम सभ्यताको भूमि हो त्यो।
सभ्यता नदी पनि भयो होइन, आदिम सभ्यताको भूमि, सिन्धु घाटीको सभ्यता भनेर हामीले पढ्थ्यौँ नि।
सिन्धु घाँटीको त होइन, त्यो घाँटीको सभ्यता।
यो चाहिँ तपाईँको जुन पाकिस्तान के अरे जम्मू काश्मीरको सवाल छ, त्यो जम्मू काश्मीर चाहिँ एउटा सामरिक महत्त्वको ठाउँ भयो, त्रिदेशीय सामुद्रिक महत्त्वको ठाउँ भयो होइन। त्रिदेशीय सामरिक महत्त्वको ठाउँ भइसकेपछि त्यो यसै पनि महत्त्वपूर्ण हुने कुरो भयो। अर्को कुरो के हो भने किन जहिलेसुकै त्यहीँ लडाइँ हुन्छ भन्ने सन्दर्भमा चाहिँ जस्तै यतापट्टिको जुन अरब सागरबाट हजुरले उल्लेख गर्नुभयो नि, त्यतापट्टिको त्यो डेजर्ट एरिया छ, त्यहाँ बस्ती पनि कम छ। यो काश्मीर भनेको साँच्चै त्यहाँ लडाइँ नहुने र लडाइँ झगडा नहुने भने साह्रै सम्पन्न हुने ठाउँ, अत्यन्त सुन्दर ठाउँ, हामी पुग्न पाइए छैन।
संसारकै उत्कृष्ट ठाउँ होइन, विश्वका सबै पर्यटकहरू त्यहाँ आउन सक्ने ठाउँ।
अस्ति पर्यटकलाई हाने त हो नि त, अस्ति तपाईँको 4-5 दिन केही
द्वन्द्व हुँदा त त्यो लेभलमा पर्यटक पुग्छन् भने शान्ति मात्रै हुने हो भने मान्छे संसारका त्यहाँ आउँछन् होइन, शान्ति खोज्दै।
द्वन्द्व हुँदा तोलेवाला पुगिरहेछन् हो, त्यहाँ पुग्छन्। त्यो महत्त्वपूर्ण ठाउँ पनि भएर पर्यटकीय ठाउँ पनि भयो, सामरिक महत्त्वको ठाउँ पनि भयो र पहिल्यैदेखि त तपाईँको विवादित ठाउँ पनि हो। पहिले जति बेला भारत र पाकिस्तान चाहिँ ब्रिटिसले चाहिँ छोडेर जाने बेलामा टुक्र्याएर छोडिदियो होइन, त्यति बेलादेखि चाहिँ विवादित ठाउँ हो। त्यसलाई चाहिँ विशेष क्षेत्रको रूपमा त्यति बेलैबाट हेरिन्थ्यो होइन। त्यहाँ जहिलेसुकै झडप भइरहने होइन, यतापट्टिको चाहिँ समूह र यतापट्टिको समूह बिच।
अझ भारतीय मिडियाहरूको चाहिँ के छ भने त्यहाँ जति बेला हरि सिंहले चाहिँ काश्मीर छुट्टै बस्ने कि भारतमा विलय गर्ने भन्ने छलफल चल्दा चल्दै त्यो जति टेरिटोरी चाहिँ त्यति चाहिँ आएर पाकिस्तानी सेनाले त्यो 15 घन्टा कति घन्टाको समयमा त्यो कब्जा गरिहाले, त्यसकारण छोड्नुपर्छ भन्ने उहाँहरूको भारतीय मिडियाहरूको चाहिँ तर्क विश्लेषण।
अब भारतले चाहिँ के खोज्छ भनेदेखि काश्मीर जति बेला त्यो भारत र पाकिस्तान चाहिँ दुईवटा देश भने नि ब्रिटिसले छोड्ने बेलामा त्यो काश्मीर भन्ने जुन शब्द छ त्यो काश्मीर तपाईँको भारतको हुने भनेर भनियो।
काश्मीर भन्ने शब्द
अहिले तपाईँले उल्लेख गरेको भारतीय मिडियाहरूमा आएको कुरा चाहिँ यही हो, काश्मीर भनियो। अब त्यो काश्मीर भनिसकेपछि के हो, सबै अहिले दुईटा भागमा परेको दुइटै काश्मीर हो, दुइटै काश्मीर हो नि त होइन।
भनेपछि सिङ्गो त्यति बेलाको सबै विभाजन नगरिकन काश्मीर
उता इन्डियातिरको नि काश्मीर हो, तपाईँको चाहिँ पाकिस्तानतिर पनि काश्मीर हो। काश्मीर भन्ने शब्द चाहिँ उल्लेख गरियो पर्छ भनेर।
गरियो भारतमा पर्छ भनेर
त्यति बेला चाहिँ जवाहरलाल नेहरू, त्यसपछि हाम्रो चाहिँ के अरे यो अली जिन्ना दुईजना बसेर र ब्रिटिसहरू बसेर चाहिँ सहमति गरे। तर त्यो आधा भाग चाहिँ तपाईँको चाहिँ मुस्लिम बाहुल्य भाग चाहिँ भएको कारणले पाकिस्तानले के गर्यो भन्दा हामी चाहिँ मुस्लिम बाहुल्य भएको हुनाले यो हाम्रो हो होइन, मान्छेको तपाईँको चाहिँ अब यिनीहरूलाई चाहिँ स्वायत्तताको अधिकार दिनुपर्छ, यिनीहरूले चाहिँ हामीतिर आउनुपर्छ भनेर चाहिँ पाकिस्तानले दाबी गर्यो, आक्रमण पनि गर्यो,
भनेर उसले भन्यो। आक्रमण गरेर सेनै गरेर बस्यो त्यति भागमा चाहिँ होइन।
त्यसै गरेर बस्यो होइन। त्यति बेलादेखि त तपाईँको विवादित हो।
भारतीय सेना पुग्नुभन्दा अगाडि त्यति अहिले लिएकोमा चाहिँ पाकिस्तानी सेनाले आएर चाहिँ अकुपाई गरिसक्यो भन्ने भारतीयहरूको चाहिँ छ।
अब यो यो चिज चाहिँ कस्तो हो भने जति बेला तपाईँको चाहिँ काश्मीर भनेर भनियो त्यो काश्मीर चाहिँ विभाजन गरेर चाहिँ भनिएन,
भनिएन काश्मीर चाहिँ भारतमा पर्छ भनियो।
भनियो होइन। काश्मीर भारतमा पर्छ भने हजुरले नाम उल्लेख गर्नु हरि सिंह होइन, उनीहरू तपाईँको चाहिँ आएर यता आई काङ्ग्रेसतिर
भारतसँग वार्ता हुँदा हुँदै उनीहरूको चाहिँ त्यही छ, भारतीय मिडियाहरूको चाहिँ रिपोर्टहरू हेर्ने हो भने होइन, त्यहाँ शब्द सम्झौता हुँदा नहुँदा उनीहरूले चाहिँ आएर त्यहाँ चाहिँ कब्जै गरिसके अथवा भारतीय सेना फेरि त्यहाँ प्रतिवाद गर्न नपुगेको भए अरू सबै कब्जा गर्थे।
हो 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 उनीहरू कब्जै गरिसके। हो, सबै काश्मीर उनीहरूले सबै काश्मीर खोज्ने, यो काश्मीर चाहिँ पाकिस्तानको भनेर उनीहरूले दाबी गर्ने होइन। र आधामा चाहिँ उनीहरू आएर बसिसके, आधामा आएर बसिसकेपछि चाहिँ अब त्यसलाई त्यही झगडा भयो
तर यसो चाहिँ भनौँ, अब बारम्बार काश्मीरमा हत्या हिंसा भइरहेको छ होइन। पहिला त छुट्टै टेरिटोरीको हिसाबले भारतीय संविधानमा अनुसूची नै राखेर काश्मीरका बारेमा सम्बोधन गरिएको थियो।
थियो। हो, विशेष राज्य हो
अघिल्लो कालमा मोदी सरकारले त्यसलाई खारेज गरिदियो होइन, खारेज गरेर लद्दाखलाई र काश्मीरलाई छुट्टै बनाइ पनि दियो होइन।
हो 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 हो
अब अहिले चाहिँ एउटा के छ भने काश्मीरको सन्दर्भलाई लिएर हेर्ने हो भने विश्वभरि भारतको एउटा दाबी चाहिँ के छ भने यहाँबाट आतङ्कवादलाई प्रश्रय भयो भन्ने तर्क उसले एकदम दाबी गरिरहेछ नि त भारतले होइन।
हो हो हो
पाकिस्तानी त्यो कुराले गर्दा कर्नमा पनि परेको छ। कतिपयले यसमा चाहिँ गरेको हो कि, किनभने बम पनि पड्किने होइन, घुम्न गएका मान्छे पनि मार्ने होइन, कतिपयलाई धर्म सोधेर पनि मार्ने गर्यो भन्ने भारतीय मिडियाहरूले यो कुरा बारम्बार बारम्बार उठाइरहेका छन्।
हो, मार्ने हो, मार्ने हो
भनेपछि अहिले एउटा कुरा चाहिँ के छ भने पाकिस्तानमाथि पनि एउटा नैतिक प्रश्न चाहिँ के छ भने म आतङ्कवादलाई प्रश्रय दिन्छु कि दिन्न, आतङ्कवादलाई म समाप्त पार्छु कि पार्दिनँ भन्ने जवाफ चाहिँ पाकिस्तानले अहिले दिनुपर्ने गम्भीर मोडमा चाहिँ पाकिस्तान पनि पुग्यो।
छ। एकदम तपाईँ एकदम राइट कुरा गर्नुभयो। अहिले तपाईँको चाहिँ जुन भइरहेको चाहिँ लडाइँ भइरहेको छ अथवा युद्ध भइरहेको छ र भावी तपाईँको अझै केही समय हुन नि सक्छ। पाकिस्तानले जुन खालका मुस्लिम टेरोरिस्टहरूको जुन सङ्गठन छ, ती मुस्लिम टेरोरिस्टहरूको सङ्गठनको एक्टिभिटीहरू चाहिँ गर्नको लागि पाकिस्तानले रोकेको छैन। यो नैतिक सङ्कट होइन, उसले अझै प्रष्ट भन्न सकिन्छ।
त्यो चाहिँ भन्न सकिन्छ होइन।
मैले इक्जाम पनि दिएँ नि त अघि, कान्दाहार विमान अपहरणको चाहिँ जुन अपहरणकर्ता
विमान अपहरणकर्तालाई आश्रय दिने, आश्रय मात्रै होइन संरक्षण दिने
यहाँबाट त तपाईँको के गरियो, तिनै तपाईँको चाहिँ 188 जना मान्छेलाई बचाउनको लागि छोडिआयो उसलाई, ऊ निर्दोष त होइन नि,
छोडिया हो। त्यसपछि उता यसो खेतीपाती गरेर अथवा आफ्नो पेसा व्यवसाय गरेर जीविकोपार्जन गरेर
होइन? उसको आफ्नो जीविका कारवाही गरेर गर्नु पऱ्यो नि त। विमान अपहरण 188 जना मान्छेको ज्यान एकजना त मारिसकेको छ त, एकजना त ती विमानभित्रै मारेको छ भने त्यो मान्छेलाई त कारवाही गर्नु पर्थ्यो नि त।
त्यति बेला हाम्रो दारी पालेको एकजना कलाकार पनि नाम अहिले मैले भन्न बिर्सेँ, ठुलो अप्ठ्यारामा पर्नु भएको होइन।
परेको थियो, हो हो,
उनी दारी पालेको त्यो कारण चाहिँ उनलाई पनि होइन।
दारी पालेको कारणले चाहिँ उनी अब सोधिएको थियो उनी चाहिँ होइन। त्यो चाहिँ चिजलाई चाहिँ तपाईँको पाकिस्तानले कन्ट्रोल गर्नुपर्छ। अहिलेको तपाईँको इन्डिया र पाकिस्तानको जुन अब इन्डिया पाकिस्तान बिच जुन जुन तपाईँको चाहिँ चिसोपना हुन्छ नि, त्यो चिसोपना हुनेमा चाहिँ यो प्रमुख कारण हो।
अब अर्को कतिपयले के भन्छन् भने चीनमा पनि केही मुस्लिम उइगुर कि के नामको मुस्लिमहरूले त्यहाँ चाहिँ गतिविधि गरिराखेका कारण बाध्य भएर यो भारत र पाकिस्तान बिचको युद्धमा चीनले एकपटक प्रश्न गरे पनि उसलाई पनि आतङ्कवादको उइगुर मार्फत खतरा भएका कारण अन्तत चीन पनि यो कुरामा तटस्थ हुन्छ भन्ने कतिपय विशेषज्ञहरू भन्छन्।
छन् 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 हो हो।
यो कुरा पनि भन्न सकिन्छ?
अब चीन चाहिँ तपाईँ व्यापारिक कन्ट्री हो, व्यापारी बानिया हो होइन, एकदम फाइदा, एकदम एकदम तपाईँको फाइदा हेर्ने कन्ट्री हो।
फाइदा कताबाट आउँछ? व्यापारीको त धर्म नाफा खानु।
ऊ तपाईँको चाहिँ अब ठुलो तपाईँको परिधिमा फड्को पनि मारेको छ, इकोनोमी पनि ठुलो बनाएको छ। अब जुन पाकिस्तान र भारतको चाहिँ जुन मुस्लिम आतङ्ककारीहरू अथवा त्यो टेरोरिस्टहरूको चाहिँ जुन सन्दर्भले चिसोपन भइरहेको छ, त्यो खालको स्थिति चाहिँ मकहाँ नआउला भनेर उसले नसोचे होला मलाई लाग्दैन। ऊ सोध्छ नै, त्यति तपाईँको सोच्न नसक्ने चाइना चाहिँ होइन। त्यहाँ भएका मुस्लिमहरू पनि यसलाई धार्मिक ढङ्गले चाहिँ व्याख्या गर्दै गएर धार्मिक ढङ्गले यो बढ्दै गयो भने त्यो त चिन पनि अब अभियसली जान्छ नि त, त्यो जान्छ नि त। धार्मिक ढङ्गले जान थाल्यो भने होइन, आशा गरौँ त्यो नहोस्, त्यो हुन हुँदैन, त्यो गर्नै हुँदैन, त्यो हुने चिजै होइन, हामीले त्यो त्यसरी जानुपर्छ। र चिन चाहिँले जुन अहिले चाहिँ प्रतिक्रिया दिएको छ, अहिलेको प्रतिक्रिया चाहिँ भारतले आक्रमण गर्नु बेठिक थियो भन्ने ढङ्गले प्रतिक्रिया दिएछ, त्यो उसको तपाईँको बिजनेस पोलिसी हो। उसले तपाईँको चाहिँ भारतसँग उसको पनि द्वन्द्व छ होइन, त्यही लद्दाखकै कुरा भयो होइन, यता उता अरुणाचलमा भइरहेको छ, हिमाचल प्रदेशतिर भइरहेको छ होइन।
छ उता पूर्व अरुणाचलमा छ होइन।
त्यो चाहिँ चिनलाई चाहिँ भारतले चाहिँ भारतसँगको चाहिँ उसको असमदारी छ त होइन। मिडियामा तपाईँले देख्नुहुन्छ नि, चाइनाले चाहिँ पठाइदिएको चाहिँ हानेर उडाइदियो भारतले भनेर चाहिँ भारतीय मिडियाले भनिरहेछन् नि त, चाइनाले दिएको नि काम लागेन भनेर भनिरहेछन्। यता चाहिँ पाकिस्तानी मिडियाले चाहिँ फ्रान्सले दिएको पनि काम लागेन, हामीले ढलाइदियौँ जहाज, धुलो पिठो बनाइदियौँ भनेर भनिरहेछन्। भारतले गरेको आक्रमणलाई चाहिँ अहिले चिनले तुरुन्तै भोलिपल्टै प्रतिक्रिया दियो होइन। अरूले चाहिँ हामीले वाच गरिरहेका छौँ, हेरिरहेका छौँ भन्यो। भारत पाकिस्तानले चाहिँ के अरे भारतले के अरे चाइनाले के भन्नुहुन्छ भनेदेखि यो व्यक्तिको भनेर भनिसक्यो होइन। यो मलाई के लाग्छ भने चाइनाले व्यक्तिकै प्रेसर पारे,
त्यो भारतलाई प्रेसरमा पार्ने रणनीति पनि हुनसक्छ।
अथवा उहाँहरूको कुन केही कुराहरूमा केही कुरा वार्ता चलिरहेछ।
होइन, भारतलाई त्यो दबाब दिएको, भारतलाई दबाब दिएको, भोलि बिहान पऱ्यो भने हामी पनि तपाईँको रेडी छौँ है, पाकिस्तानको पक्षमा छौँ है भन्ने ढङ्गले प्रेसर दिया हो यो।
तर अहिले त्यति प्रेसर बाहेक अहिले मुस्लिम कन्ट्रीहरूको चाहिँ हेर्ने हो भने एउटा टर्की बाहेक अरूले पाकिस्तानको पक्षमा खुलेको सन्दर्भ देखिएको छैन, होइन?
अब अहिलेसम्म त्यस्तो देखिया होइन, पाकिस्तानको पक्षमा खुलिरहेको देखिया होइन।
छैन।
मैले
किनभने पाकिस्तानको स्वयं अफगानिस्तानसँग पनि एकदम नराम्रो चाहिँ सम्बन्ध, बरु अफगानिस्तानको भारतसँग राम्रो सम्बन्ध, होइन?
नराम्रो सम्बन्ध छ, बरु भारतसँग राम्रो छ होइन। तर यस्तो छ तपाईँको, यस्तो छ जुन तपाईँको अरेबियन कन्ट्रीहरू छन् नि, अरेबियन कन्ट्रीहरूलाई चाहिँ अरेबियन कन्ट्रीका जुन मुस्लिम समुदायहरू छ, ती मुस्लिम समुदायहरू चाहिँ यो पाकिस्तानसँग चाहिँ भएको मुस्लिम समुदाय उनीहरू सम्पन्न छन् होइन।
युएईको चाहिँ भारतसँग राम्रो सम्बन्ध, कतारको पनि भारतसँग, उनीहरू सम्पन्न छन्, उनीहरू सम्पन्न छन्, समृद्धिको कुरा गरिराखेका हुन्छन्,
समृद्ध यता तपाईँको यो झगडामा उनीहरू चाहिँ आएर, यो मामिलामा उनीहरू आएर चाहिँ अगाडि पर्न चाहँदैनन्, त्यो 100% 100%।
चाहँदैनन्, होइन? यो चाहिँ फेरि सत्य हो, होइन?
यहाँ आएर साउदी अरबले चाहिँ पाकिस्तानलाई एउटा मुस्लिमै कन्ट्री हो भनेर चाहिँ आएर सपोर्ट गर्दैन होइन।
गर्दैन, होइन?
तपाईँको चाहिँ यतापट्टि आएर चाहिँ दुबईले अथवा तपाईँको कतारले अथवा अरू कसैले आएर गर्दैन। उनीहरूको तपाईँको चाहिँ स्टाटस, वर्ल्डको स्टाटस चाहिँ अर्कै ढङ्गले गइरहेको छ। अब यता तपाईँको पाकिस्तान बङ्गलादेश लगायत
संसारभरिका मान्छे रमाउन मक्कामा आऊ भन्ने सन्देश लिएर उनीहरू हिँडिरहेका बेला, होइन?
भन्ने उनीहरूले त इकोनोमीमा त लिड राम्रै गरिरहेको छ नि।
संसारभरिको भिलेज चाहिँ हामी हौँ भन्ने ढङ्गले उनीहरूले आफूलाई ग्रुम गरिराखेका बेला, होइन?
हो। अब यहाँ तपाईँको पाकिस्तानमा के भइरहेछ,
अनि फेरि पाकिस्तानको आतङ्ककारी यहाँ छिरेर त्यहाँ लफडा होस् भन्ने चाहिँ त्यो पनि चाहँदैनन्, होइन?
चाहँदैनन्, त्यो चाहँदैनन्। अब भयो भोलि बिहान चाहिँ लडाइँ बढ्दै गयो भने, लडाइँ चाहिँ तपाईँको हुँदै गयो भने अथवा यसले चाहिँ अलिक विस्तृत रूप लियो भनेदेखि वर्ल्ड चाहिँ दुई भागमा डिभाइड भएर एउटा पक्ष एकातिर एउटा पक्ष आउनु चाहिँ हुने त्यो सम्भावना चाहिँ छ होइन।
त्यो बेला चाहिँ हुनसक्छ, त्यो चाहिँ विश्वयुद्धै हुनु पर्यो त्यसका लागि त, होइन?
विश्वयुद्ध नहुँदा पनि डिभाइड त हुन्छ। जस्तै तपाईँको चाहिँ रुस र चाहिँ युक्रेनको युद्ध छ नि, डिभाइड भइरहेछ त होइन।
डिभाइड त हुन्छ, भइरहेछ, होइन?
अब अहिले चाहिँ तपाईँको रुसको युक्रेनको पक्षमा अमेरिका फुल्ली थियो, ट्रम्प आइसकेपछि त्यो पनि हटायो।
हटायो।
यहाँ हामीले चाहिँ
त्यही भएर मैले अघि कुरा उठाएको थिएँ नि त, हामी मिलौँ संसार चाहिँ हामी चार पाँचजना मिलेर, होइन?
यहाँ अमेरिकन एम्बेसीमा चाहिँ we support Ukraine भनेर लेखिरहेको ब्यानर थियो नि, ट्रम्प आउने बित्तिकै हटायो होइन।
थियो, अहिले छैन, त्यो हटाइसके, होइन?
यो खालको स्थिति चाहिँ छ देश मुलुक
नेपालमा पनि त्यही यहाँ छातीमा टाँसेर हिँड्थे केही मान्छेहरू, हिँड्थे, ती अहिले माइती घरतिर देखिएका छैनन् फेरि ती, होइन?
हिँड्थे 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 देखिया छैनन् हो।
ती होइन?
यो चाहिँ स्थिति चाहिँ इन्टरनेसनल पोलिटिक्समा चाहिँ छ। डिभाइड तपाईँ एकातिर एका पक्ष लाग्ने अर्को पक्ष लाग्ने त्यो इन्टरनेसनल पोलिटिक्समा हुन्छ, छ नै। अब यही तपाईँको चाहिँ स्थितिले भोलि बिहान यहाँ मुस्लिम र तपाईँको चाहिँ हिन्दूको अथवा मुस्लिम र हिन्दूको चाहिँ वार होला भन्ने चाहिँ कल्पना मैले गर्न सक्दिनँ होइन। त्यस्तो स्थिति नहोला। तर यो तनाव चाहिँ बेठीको, अझ हामी तपाईँको सार्क कन्ट्री हौँ, हामी सार्क कन्ट्रीको चाहिँ अध्यक्षको हैसियतले यी दुईटा देशबिचको जुन तनाव छ त्यसलाई साम्य पार्नको लागि चाहिँ हाम्रो देशले भूमिका खेल्नुपर्छ।
यसले दक्षिण एसिया भोलि नभए सङ्कटमा फस्न सक्छ, होइन?
अब दक्षिण एसियाको जुन तपाईँको इकोनोमिक छ त्यो इकोनोमीलाई चाहिँ अभियसली असर गर्छ, 100% असर गर्छ,
अब यसमा भारतले यो अस्तिको घटनापछि आक्रमण त गर्यो गर्यो, त्यो जल सम्झौता पनि जो पाकिस्तान सिन्ध नदीलाई बाँडफाँड गर्ने गरी भएको थियो त्यो पनि उसले चाहिँ खारेज गर्यो।
खारेज गरिदियो हो।
यसले त त्यहाँ त भोलि पानी सङ्कट पनि उत्पन्न हुन सक्छ।
यस्तो छ तपाईँको त्यो जुन जल
भोलि भारतले यो बढ्दै जाँदा भोलि त अहिले प्रविधि छ, होइन? सुरुङ डाँडाहरू सुरुङ खनेर पानी एकातिर बगिरहेको पानी अर्कोतिर फर्काउन सक्ने प्रविधिहरू पनि विकास भइसकेका छन्।
अर्को लाने प्रविधि छ हो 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 हो
हामीले नेपालमै हामीले चाहिँ यहीँ नजिकै हामीले एक दुई ठाउँमा सुरु गरिसक्यौँ, होइन?
हो हो हो
भेरीमा यहाँ सुनकोसी डाइभर्सन, होइन, हामीले गरिरहेछौँ भने भोलि त्यहाँ यो मेलम्चीको पानी ल्याएर हामी खाइराखेका छौँ सुरुङ मार्फत, भोलि त्यो अवस्था हुनसक्छ।
डाइभर्सन भएको छ हो। यहीँ उनै पानी आयो, मेलम्चीकै पानी आयो नि हो हो। त्यस्तो छ। मलाई के लाग्छ भने भारतले जुन जल सम्झौता चाहिँ भङ्ग गर्यो, हटाइदियो होइन। अब सर्वसाधारण मान्छेले प्रयोग गर्ने पानीमा त्यसो गर्न हुँदैन। उनीहरू देशलाई चाहिँ पाकिस्तानलाई दबाब दिनको लागि चाहिँ, कुटनैतिक दबाब दिनको लागि चाहिँ त्यो गरे होला। तर त्यो पानीको चाहिँ, पानी भनेको चाहिँ जल, जमिन होइन, आकाश होइन, तपाईँको जडीबुटी, त्यसपछि तपाईँको जङ्गल, यो भनेको सबैको साझा हो। त्यो सिन्धु त्यो जुन पानी छ त्यहाँको चाहिँ उनीहरूले गरेको पानी छ, त्यो त प्रकृतिले दिएको चिज हो नि। त्यो प्रकृतिले दिएको चिज सबैको साझा हो। त्यो त्यस्तो चिजमा त्यस्तो गर्न चाहिँ हुँदैन। त्यो भारतले बेठिक गरे, अब त्यो प्रेसर दिनलाई, कुटनैतिक दबाब दिनलाई गरे होला होइन। यो आकाश त हाम्रो पनि हो नि। सगरमाथाबाट चाहिँ तपाईँको निस्कने जुन अहिले आइरहेको चाहिँ
तर पाकिस्तानले एयरबेस दिएन फेरि
दिएन, त्यो चाहिँ तपाईँको यिनीहरूले चाहिँ जुन
भने भोलि भारतले आकाश तपाईँको हुन्छ भने पानी मेरो किन हुँदैन भन्न पनि त सक्ला नि त, होइन र?
अनि त्यही त यो सबैको चिज पानी तपाईँको चाहिँ पाकिस्तान र दुईवटा देशको सरकारको द्वन्द्व होला, तर त्यो पानी युज गर्ने सर्वसाधारण हो नि त, जनता हो नि त, नागरिक हुन् नि त।
जनता त्यसमा चाहिँ भारत पनि संवेदनशील, त्यो पनि त्यो चाहिँ भारत पनि संवेदनशील हुनुपर्छ, होइन?
अब यो त तपाईँको चाहिँ उही नाला पानीको युद्धमा चाहिँ पानीको चाहिँ ऊ चाहिँ बन्द गरेर चाहिँ नेपालीलाई हराए जस्तो भयो त।
नालापानीको युद्धमा चाहिँ जुन खानेपानी लिएर गएका थिए होइन, त्यो पानीको चाहिँ मुहान थुनेर अनि त्यसपछि नेपाली भाग्या हो त।
तर भोलि अब तपाईँलाई
त्यो चाहिँ स्थिति त्यो सर्वसाधारणले युज गर्ने पानीमा त्यसो गर्नु हुँदैन, मानवीयता
मानवीयता चाहिँ युद्ध भए पनि मानवीयता चाहिँ तपाईँहरू नछोड्नुहोस् होइन भन्ने कुरा हामी भन्न सक्छौँ।
त्यो मिल्दैन। भारतले चाहिँ त्यो बन्द गर्न मिल्दैन। पानी तपाईँको सर्वसाधारणले खाने पानी पाउनुपर्छ होइन।
तर भोलि एउटा कुरा
पाकिस्तानले तपाईँको चाहिँ यस्ता खालका चाहिँ मसुद अजहर जस्ता चाहिँ आतङ्कवादीहरूलाई संरक्षण गर्न हुँदैन।
म एउटा कुरा भोलि भारतले अब पाकिस्तानलाई ठिक छ पानी तपाईँ लानुहोस्, लगिरहेको पानी खाइरहनुहोस्, तर तपाईँले यो पाकिस्तान चाहिँ जुन यो कश्मीरलाई पिओके भनेर मेरो भन्नुहुन्छ यो चाहिँ छोडिदिनुहोस् भन्ने त्यहाँ एउटा ठुलो शर्त चाहिँ राख्न सक्छ होइन, प्रेसर डालेर।
त्यही प्रेसर उनले पाकिस्तानको काश्मीर लिनको लागि चाहिँ सरकारलाई दिएको प्रेसर हो होइन।
भोलि यिनीहरूको यहाँ सम्झौता हुन सक्छ।
अब यसरी अहिले तुरुन्तै ती दुईवटा देशको मात्रै सम्झौता हुने चाहिँ मैले देख्दिनँ, पाकिस्तानले छोडिहाल्छ भन्ने चाहिँ मैले देख्दिनँ। जब जो इन्टरनेसनल तपाईँको पोलिटिक्सका भाले देशहरू छन् नि, यी भाले देशहरू बिच चाहिँ यताको ताइवान, उताको तपाईँको मध्यपूर्व होइन, यहाँको तपाईँको चाहिँ अब चाहिँ रुसलाई युक्रेन, यहाँ पाकिस्तान र तपाईँको चाहिँ
तर रुसलाई युक्रेन अथवा उसलाई चाहिँ मलाई क्यानाडामा लिने हो भनिसक्नुभयो ट्रम्पले उता पश्चिम अमेरिकामा बादशाह मुलुकमा जाँदा होइन।
क्यानाडा मैले हाल्ने भनेर भनिसकेका छन् होइन।
अलिक तलतिर भए चाहिँ ब्राजिललाई चाहिँ दक्षिण अमेरिकातिर तपाईँ अमेजन समेजन छ तपाईँ त्यतैतिर चाहिँ गर्नुहोस् भन्ने होइन।
यो खालको चाहिँ स्थिति आउँदाखेरिमा चाहिँ होला काश्मीरको पनि त्यो स्थिति आउला होइन।
तर भोलि परिस्थिति त्यहाँ पुग्न चाहिँ सक्छ होइन, किनभने भोलि हुन्छ नि कुटनीति होइन।
त्यो समय लाग्छ, त्यसलाई तुरुन्तै तपाईँको अहिले कल्पना नगरिहालौँ, यो हाइपोथेटिकल होला सायद होइन, तुरुन्तै यो खालको कल्पना नगरौँ। तर भोलि बिहान तपाईँको चाहिँ इन्टरनेसनल पोलिटिक्समा भोलि बिहान सेटलमेन्ट गर्दै जाँदा यस्तै द्वन्द्व चर्किँदै जाने, आन्दोलन चर्किँदै जाने होइन, यस्तो चाहिँ तपाईँको भन्दाखेरि तपाईँको अब कुनै दिन यो संसार तपाईँको चाहिँ यो भूगोलले कोरिएका रेखाहरू छन् नि होइन, त्यो रेखा लेस पनि हुनसक्छ नि त।
अर्को कुरा, भारतले आक्रमण त सुरु गरिसक्यो, प्रत्याक्रमण सुरु भइसक्यो, अघि तपाईँले तथ्याङ्क पेश सक्यो। यो आक्रमण मार्फतै केही दिनमा भारतले त्यो पाक कश्मीर अधीनस्थ पुरानो कश्मीरको भूमि जति फिर्ता लिने सम्भावना चाहिँ कति देख्नुहुन्छ त?
अब यो अहिले चाहिँ भइरहेको चाहिँ आक्रमणबाट भारतले न पाकिस्तानले दुवैले उनीहरूले दाबी गरेको भूमि प्राप्त गर्न सक्ने मैले देख्दिनँ। किनभने तपाईँको जुन इन्टरनेसनल पोलिटिक्स छ, जुन तपाईँको इन्टरनेसनल पोलिटिक्सको दबाब चाहिँ उनीहरूलाई पनि पर्छ, पाकिस्तानलाई पनि पर्छ, भारतलाई पनि पर्छ होइन। मैले अगाडि पनि मेन्सन गरेँ, अहिलेसम्मको चाहिँ मेरो एनालाइसिसमा यो भारत र पाकिस्तानको जुन युद्ध छ, सङ्घर्ष छ अथवा द्वन्द्व छ, चर्किएको छ, यसले तपाईँको चाहिँ त्यति लामो रूपमा जाँदैन। जसरी तपाईँको रुस र युक्रेनको गयो होइन, मध्यपूर्वमा गइरहेको छ, इजरायल र हमासको गइरहेको छ, त्यति लामो समय चाहिँ यो जाँदैन।
गयो।
त्यो टिक्दा पनि टिक्दैन, धान्न नि पऱ्यो नि त, त्यो दुइटै देशले धान्दैनन् होइन। सर्वसाधारण बन्न थालिसक्ने स्थिति आउँछ, प्रेसर पर्छ होइन। आखिर दुईवटा देशले चाहिँ के भयो भने यो पाकिस्तानले पनि तपाईँको हामीले उतापट्टिको दाबी गर्ने चिज बेठिक गरे हो कि, इन्डियाले पनि उतापट्टिको दाबी गर्ने बेठिक गरे हो कि, जहिलेसुकै द्वन्द्व भइरहने, मान्छे मरिरहने भन्ने खालको फिलिङ्स त दुवैतिरका मान्छेहरू आउँछ नि त, मान्छे हो नि त आखिर।
आउँछ।
तर त्यति लामो जाँदैन। दाबी गरेका दुईटाले दाबी गरेका क्षेत्र चाहिँ प्राप्त गर्ने चाहिँ यही बाटो चाहिँ मैले देख्दिनँ।
हामी नेपालबाट चाहिँ के भन्न सक्छौँ भने आतङ्कवाद चाहिँ काहीँ नगर, कसले गर्छौ कसैले नगर, त्यति चाहिँ हामी भन्न सक्छौँ नि होइन।
कहीँ नगर हो। हामी यहाँ भन्ने के हो भने हामी एक त हामी असंलग्न राष्ट्र हो, हामीले तपाईँको चाहिँ कुनै पनि देशको पक्षमा हामी बोल्न चाहिँ हाम्रो चाहिँ परराष्ट्र मान्यताले दिँदैन। हामीले भन्ने के हो भने शान्ति कायम हुनुपर्छ, लडाइँ झगडा हुनु हुँदैन, सर्वसाधारण मारिनु हुँदैन होइन, आतङ्कवादले प्रश्रय पाउनु हुँदैन होइन, आतङ्कवाद समाप्त हुनुपर्छ, त्यो जुनसुकै खालको आतङ्कवाद होस् समाप्त हुनुपर्छ।
अच्छा, हुँदैन, हुँदैन, आतङ्कवाद समाप्त हुनुपर्छ। हवस्,
अनि त्यही ढङ्गले चाहिँ हामी सार्क कन्ट्री भएको नाताले चाहिँ लिड पनि गर्नुपर्छ। यी दुईवटा देशलाई तपाईँको चाहिँ तिमी कुल डाउन भौ, तिमी चाहिँ सहमतिमा आऊ, अब आतङ्कवाद समाप्त पार, यो सर्वसाधारण मार्ने काम चाहिँ
मिला आतङ्कवाद समाप्त पार, शान्ति दक्षिण एसियामा शान्ति भूमि होस्।
नगर भनेर चाहिँ नेपालले चाहिँ तपाईँ यो भूमिका खेल्नुपर्छ। अहिले हामी सार्कको अध्यक्ष हो नि त, यो भूमिका खेल्नुपर्छ, यही भूमिका खेलोस् भन्ने मैले चाहिँ सरकारसँग अनुरोध पनि गर्छु।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद यहाँलाई र दर्शकवृन्दलाई।
आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।